कोरोना भाइरस जस्ता रोगहरू चाहिँ नि येशूको रगतले ठिक हुन्छ। म एकदम आक्रोशमा पनि छु, तपाईँहरूले यसो गर्न नहुने हो। अनि नेपाल सरकार, नेपाल एउटा सेकुलर राज्य होइन, गाईको मुत खाँदा कोरोना निको हुन्छ भन्नेहरूलाई चाहिँ केही गर्न नसक्ने। हामीले हाम्रो पवित्र धर्मशास्त्र बाइबल अनुसार प्रचार गर्दाखेरि परमेश्वरको सेवकहरूलाई अठाइने। म यहाँबाट आग्रह गर्छु नेपाल सरकारलाई कि केशव आचार्यलाई तत्काल रिहा गरियोस्। हामी त्यहाँ नेपालमा आएर केही गर्न सक्दैनौँ, तर हामी यहाँबाट अन्तर्राष्ट्रिय कोर्टमा चाहिँ नेपाल सरकारको विरुद्धमा हामी पनि कारबाही अगाडि बढाउँछौँ, हामी पनि मुद्दा हाल्छौँ, केस गर्छौँ, इन्टरनेसनल कोर्टमा केस गर्छौँ। यहाँ क्यानेडियन गभर्मेन्ट, अमेरिकन गभर्मेन्ट, हामी सबैतिर केस गर्छौँ।
अहिले सामुयलले बोलेको कुरा छ नि, त्यो कुराले प्रश्न पार्न चाहन्छ। उसले के भन्यो? नेपालमा आएर केही गर्नु सक्दिनँ। हो, नेपालमा आएर केही गर्नु सक्दैन, नेपालमा आएर उसले केही गर्नु सक्दैन। यस्तो खालको बोलेर यस्तो खालको हाम्रो देशलाई आक्रमण, हाम्रो देशलाई दबाउने र हाम्रो सरकारलाई दबाउने, हाम्रो नेपाली जनतालाई दबाउने खालको सोच राखेर उसले धम्कीपूर्ण रूपले भिडियो अपडेट गर्दै गयो भने हामीलाई उसले के गर्छ त्यो हामीलाई थाहा छैन। तर यो कुरा चाहिँ स्योर थाहा छ, नेपाली जनताले उसलाई के गर्छ भन्ने चाहिँ स्योर छ, 100% छ, 100% छ उसलाई के पनिसमेन्ट हुन्छ भन्ने कुरा। अनि एउटा कुरा हामीलाई के थाहा छ भन्दाखेरि पहिला नै हामीले सोचेकै कुरा हो, यसरी धर्म परिवर्तन नगर भन्नु खोजेको। हामीले विदेशीहरूलाई जहिले अतिथि देव भव भनेर इज्जत गर्यौँ, माया गर्यौँ र गर्छौँ अझै पनि। तर उहाँहरूले चाहिँ हामीलाई के गरिदिनु भयो? विभिन्न दान धर्म, दान पेटीको नाममा, दान धर्मको नाममा भित्रिएर, युनियनको नाममा भित्रिएर हाम्रा लाटा सोझा नेपाली, सिधा नेपाली, अनि आपराधिक नेपाली, फटा ढाँटुवा चोर नेपाली, हैन, बदमास नेपाली, अनभिज्ञ नेपाली, अन्धविश्वास नेपालीहरूलाई चाहिँ के गर्यो भने धर्म परिवर्तनपट्टि लग्यो। फलाई फक्काई फुलाई गरेर यहाँ निको हुन्छ उहाँ निको हुन्छ भनेर लगाएर धर्म परिवर्तन गर्न सिकाए केही व्यक्तिलाई। जो सचेत थियो उनीहरूसँग त छुनै सकेन। अनि आज त्यो जमातले अझै ठुलो भ्रम फैल्याएर भन्दैछ कि कोरोना भाइरस त येशूको खुनले निको हुन्छ, येशूको खुनले। अनि खोइ खुन, येशूको खुन चाहिँ खोइ। अनि अर्को कुरो, तपाईँ विश्व सङ्गठनदेखि लिएर क्यानाडादेखि लिएर अमेरिकाको ढोका ढकढकाउनु छौ भन्दै हुनुहुन्थ्यो नि, त्यो भनेको के थाहा छ? यो त हामीले पहिल्यै देखेको कुरा हो। या आज जसले जुन यसले बोल्दैछ नि, यो कुरा त पहिल्यै देखेको कुरा हो। किनकि अङ्ग्रेजहरूले विश्वलाई दास बनाउँदाखेरि उनीहरूले एउटा व्यवसायको रूपमा दास बनाएका थिए। अब विश्वलाई दास बनायो भने, अब विश्वलाई दासलाई बनायो भने अङ्ग्रेजहरूले धर्मको नाममा गर्नेछन्। तर हो, उनीहरूको धर्ममा उनीहरूले गरे होला, उनीहरू गर्नु चाहन्छन् होला, तर हामी किन साथ दिने? सवाल यो हो नि। तर हामी साथ त दिँदैनौँ, तर यी यस्ता ये सामुयल शर्मा जस्ता पाखण्डीहरू छ नि, हाम्रो नेपाल आमाले जन्मायो नि, नेपाल आमाले जन्माएर यस्ता पाखण्डीहरू जस्तोलाई जन्माएर धेरै ठुलो भुल गरेको छ। आज यो क्यानाडाको सिटिजन पायो भनेर अब मलाई नेपालमा आउनु छैन भनेर यसले धम्कीपूर्ण रूपमा तेरो नेपालै सिद्ध्याइदिन्छु, तिमीहरूको धर्मै नाश गरिदिन्छु, तिमीहरूको चाहिँ संस्कृति नै नाश गरिदिन्छु, तिमीहरूको देश नै ध्वस्त बनाइदिन्छु भन्ने खालको एउटा गफ हानेको होइन यसले। यसले हानेको यो हो नि। हो, शक्तिको आधारमा क्यानाडा र नेपाललाई, क्यानाडा र अमेरिकालाई च्यालेन्ज दिने हाम्रो औकात छैन। हामी गरिब छौँ, लाटा छौँ, सोझो छौँ, तर यसैमाथि टेकेर हामीलाई प्रहार गर्छ भने हामी पनि स्वीकार्न तयार छौँ, हामी पनि लड्न तयार छौँ तिमीहरूको च्यालेन्जलाई। क्या पाखण्डी, हरामी झोले, जन्मन गरेर दुःख गरेर खानु त सिकिनस्। जुन देशमा जन्मिस्, हुर्किस्, बढिस्, केही ज्ञान हासिल गरिस्, अनि जब देशलाई केही दिनु पर्यो अनि भताउरे अर्काको देशमा बसेर घमण्ड गरेर मादर च्यालेन्ज गर्छस्, अझ अर्को देशमा गएर मुद्दा हाल्छस्, इडियट। त्यही भएर आदरणीय नेपाली दाजुभाइ साथीभाइ हो, हामीले धर्म परिवर्तन गर्नुहुन्न। हामी जुन धर्ममा छौँ, जुन धर्ममा आस्था राख्छौँ, हाम्रा बाजे बुवा पुर्खाहरूले जुन मानि आउनु भएको छ त्यो कुरालाई मानेर जानुपर्छ हामीले। अब हामी बाँडिन थाल्यौँ, हामी विभिन्न राजनीतिक आधारमा, धर्मको आधारमा हामी बाँड्यौँ भनेदेखि यी यस्ता झोलेहरूले आज सामाजिक सञ्जालमा आएर हाम्रोलाई नै सिद्ध्याउने, हाम्रो देशलाई नै विनाश गर्ने खालको डायलग विदेशमा बसेर यो भतौरीहरूले गर्दैछ भने हामी यस्ता भतौरीहरूको विरोध गर्न सक्नुपर्छ। त्यसले गर्दा यो भिडियो अपडेट गरेको मैले। हो, म मान्छे हेर्दा सानो होला, म गरिब होला, म क्यानाडा अमेरिका घुम्ने मेरो औकात नहोला, तर मेरो देशप्रतिको प्रेम छ मसँग, मेरो समाजप्रतिको आस्था प्रेम छ, मेरो समाजको प्रेम छ, मेरो समाजमा प्रेम छ, मेरो धर्म संस्कारमा मेरो आस्था छ, विश्वास छ। म त्यसलाई माया गर्छु, म त्यसलाई प्रेम गर्छु, मेरो देशलाई माया गर्छु, मेरो धर्मलाई माया गर्छु। आज गाईको मुत खानेलाई पक्रेन अरे, गाईको मुत खानेलाई पक्रेन भनेर विरोध गर्ने ठिक छ। गाईको मुत खाए, गाईको मुतले बियर जाँड रक्सी जति त असर गरेन होला नि, हैन? तिमीहरूको ब्रान्डेड रक्सी, ब्रान्डेड चुरोट कहाँबाट आउँछ? युरोपबाट होइन, तिनीहरूले उत्पादन गरेको होइन, तिनीहरूकै ब्रान्ड होइन हो। अरू धर्ममा जस्तै हिन्दू होस्, किराँत होस्, यो बौद्धिस्ट होस्, जुनसुकै धर्ममा बसेर पनि यो धर्मले चाहिँ कोरोना भाइरस भाग्छ भन्छ कसैले भनेदेखि त्यो गलत हो, त्यसको विरोध गर्नुपर्छ। तर त्यहाँ गएर तपस्या गरेर आस्था राखेर हे भगवान मलाई माफ गरिदे, हे भगवान मलाई बचाइदे भनेर प्रार्थना गर्नु गलत होइन। तर यहाँ प्रार्थना गरेको छ केशव आचार्यले, यो प्रार्थना गरेको येशूको नाममा कोरोना भाइरस भागिजा अरे। What is this यार? त्यसो भन्दा त बच्चा त भाग्दैन, बच्चा त भाग्दैन। अहिलेको जमानामा धम्काएको अरे, ईश्वरले धम्काउनु सिकाएको अरे, धम्की पूर्ण रूपले धम्काएको अरे, अनि बाइबलको हिसाबले धम्काएको अरे। अहिले त धम्कायो भने बच्चा पनि भाग्दैन, बच्चाले पनि देखाइदिन्छ, बच्चा पनि भाग्दैन। माने यस्तो खालको पाखण्डीहरूको विरोध गर्नुको लागि मैले यो भिडियो बनाएको हुँ। र क्यानाडा, अमेरिका जस्तो देशहरूमा बसेर साथी हो, धर्म परिवर्तन गरेर नेपालीलाई धम्काउने कोसिस नगर्नुहोस्, त्यो हामीलाई सह्य हुने छैन। तपाईँहरू देश विदेशमा बस्नुहोस्, इन्जोय गर्नुहोस्, तपाईँहरूको जिन्दगी सुखमय रहोस्, राम्रो बन्नुहोस्, राम्रो गर्नुहोस्, तपाईँका आउँदा पिँढीका बालबच्चाहरूलाई राम्रो सिकाउनुहोस्, बुँदागत रूपले बाइबलहरू पढाउनुहोस्। यो बुँदामा यो लेखेको छ भने पढाउनुहोस्। किन पढाउनुहुन्छ सिपमूलक चिज? किन पढाउनुहुन्छ ज्ञानवर्धक चिजहरू? किन पढाउनुहुन्छ? त्यही बाइबल पढाउनुहोस्, त्यसैले खानु दिन्छ। किन काम गर्नु जानुहुन्छ? किन पेसा गर्नु जानुहुन्छ? त्यत्रो बाइबलले सबै गर्थ्यो भने क्यानाडा किन जानु? नेपालमा बसेर बाइबल पढे भइहाल्यो नि। बाइबलले भात ल्याइदिन्छ भरै, तरकारी ल्याइदिन्छ, लुगा ल्याइदिन्छ, लुगा फाटा ल्याइदिन्छ, नुहाइदिन्छ, सबै गर्छ। बसेर बाइबल पढिरहने, किन जाने? अर्काको दोषमा नकराउनु, होइन? यति भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु।
जय मसीह। पास्टर केशव आचार्यलाई चाहिँ पुलिसले हिरासतमा लिएको छ। केही पनि गर्न सक्दैनौ नेपाल सरकार। तिमीहरू स्वयं आफै भ्रष्टाचार गर्छौ, राजनीति गर्छौ, अनि तिमीहरूले के पनि के गर्छौ र? अब त पुलिसहरू तिमीहरूले पनि के गर्दैनौ? प्रहरी, नेपाल प्रहरी।
जय मसीह, म सामुयल शर्मा क्यानाडाबाट। यदि नेपाल सरकारले छोडेनछ भने दिनुपर्छ नेपाल सरकारले जवाब। सेकुलर स्टेट त्यसै घोषणा गरेर पाइन्छ?
कोरोना भाइरस जस्ता रोगहरू चाहिँ नि येशूको रगतले ठिक हुन्छ।